अचम्म गरी फलेको छ दर्शक महानुभाव यहाँ। दर्शक महानुभाव, यो रातो पुल अहिलेको यहाँको चर्चित, यो चाहिँ सर्दु खानेपानी मुहानबाट आएको पाइप यसरी खोलामा क्रस गरिएको छ यहाँ। यहाँदेखि पारिपट्टि पनि थुप्रै वृक्षारोपण भएको थियो। दर्शक महानुभाव, भने म बानेटारको माथिल्लो सिरानमा आइपुगेको छु। विश्वास क्षेत्र रे यो। यो ट्याङ्की हो दर्शक महानुभाव, यहाँबाट पानी जान्छ र अब मुहानबाट कति पानी झरेको छ त्यो देखाउने छु म। यो आइयुडिपीले निर्माण गरेको यो सर्दु खानेपानी मुहानबाट आएको पानीको रिजर्भ ट्याङ्की हो। मलाई ओहो ल, सर्दुबाट यत्रो पानी आउँदो रहेछ अहिले। अहिलेसम्मकै धरानको ठुलो मुहान सर्दु क्षेत्रको पानी।
6को पाइप छ, ए 8को ऊ त्यहाँ पर चाहिँ 6को छ।
ए त्यहाँबाट डाइरेक्ट गएको छ।
हजुर, तल ट्याङ्कीमा 6 इन्चीमा लगभग अहिले 4 इन्ची होला।
कत्रो छ पानी चाहिँ?
8मा चाहिँ 8मा
4 इन्ची भनेको यो पाइप जत्रै हो झन्डै।
योभन्दा अलिकति ठुलो हुन्छ।
ए भनेपछि पानी चाहिँ छ है।
छ डाइरेक्ट तल फुस्रेको ट्याङ्कीमा झर्छ है यहाँदेखि।
ए
बर्खामा चाहिँ यहाँ निकाल्नुपर्छ फिल्टर गर्नुलाई होइन।
हजुर हजुर, यो अगाडि यो फकुलेटरमा
अनि हजुर, बर्खामा निक्लिन्छ, हिउँदोमा चाहिँ डाइरेक्ट पठाउनु पर्ने।
त्यहाँ आएको पानी चाहिँ कहाँको हो त?
यो सर्दुकै हो थप पानी ट्याङ्की माथि मुहानको भन्दा अलिक मुनिको।
हजुर, मुनि त्यो धरधरे झरनादेखि मुनिबाटको।
मुनि होइन, त्यहाँ ट्याङ्की छ नि जुन इन्ट्याकमा चाहिँ हो, त्यहाँभन्दा मुनिदेखि उठाएको हो 6 इन्ची।
हजुर हजुर, ए सङ्कलन गरेको रहेछ।
हजुर।
यो चाहिँ श्रम संस्कृति पदमार्ग निर्माण भइरहेको छ नि, हो त्यो श्रम संस्कृति पदमार्ग निर्माणको लागि यो माथिल्लोपट्टि जुन अघि यहाँले देख्नुभएको ठाउँ भन्दा माथिल्लोपट्टिको क्षेत्रमा यहाँबाट सामग्री ढुवानी गर्ने निर्णय भएको रहेछ। र यो ठाउँ सबै चाहिँ यति वनमाराले ढाकेको हुन्थ्यो भने अहिले चट्टसँग यो ठाउँमा चाहिँ नगर प्रहरी पनि परिचालन छ र बिरुवा रोपिएका छन्। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर भने म ठ्याक्कै यतातिर सर्दु खोला र यो सर्दु क्षेत्रको बिरुवाहरूको अवस्था र के छ भन्ने बारेमा जानकारी दिन गइरहेको छु। यो चाहिँ ठ्याक्कै एक वर्ष पुगेका बिरुवाहरू हुन्। यो यसरी हुर्किरहेका छन्। आँप ओलिएको अवस्था छ, कति कोपिला लागेको अवस्था छ, यहाँले देखिरहनु भएको छ। आज यहाँलाई यो सँगै यो क्षेत्रमा बिरुवा कसरी बाँचेका छन् भन्ने बारे र अनि भेटियो भने यो बिरुवा हेरचाह गर्ने दिदीबहिनीहरूसँग कुराकानी पनि यहाँहरू समक्ष राख्नेछौँ। र यो सर्दुको यो मासतिर यो ठाउँमा चाहिँ कतिको पानी छ कि छैन भन्ने पनि जानकारी दिनेछु। यहाँ एउटा पुरानो पुल छ, त्यो पानीको पाइपलाइन। यसरी चाहिँ एक मान्छे भन्दा ठुलो ठुलो बिरुवाहरू हुर्किरहेका छन् यहाँ। एकान्त छ। यो हातेमालो क्षेत्रतर्फ लिएर जाँदैछु। हातेमालो क्षेत्रका बिरुवाहरू कसरी हुर्केका छन्, बाँचेका छन् कि छैनन्, अवस्था के छ भन्ने बारेमा जानकारी दिनेछु। आज धेरै दिनपछि यो क्षेत्रमा आइरहेको छु। यो सर्दु किनार, यहाँनिर पानी हुन्थ्यो सधैँ, आज भने पानी हल्का केही छ यहाँ। यस्तो रहेछ यहाँको अवस्था। यो हातेमालो क्षेत्र, हातेमालो क्षेत्रको दृश्य देखाउँदै अगाडि बढिरहेको छु। यो पहरा डरलाग्दो छ। त्यसमा यो चाहिँ सङ्कल्प क्षेत्र, फेरि अघि हातेमालोबाट यहाँलाई आज यो क्षेत्रको दृश्य देखाउँदै अगाडि बढिरहेको छु। सर्दु खोलै खोला म यतातिर यो हातेमालोतर्फ अगाडि बढाउँछु। वा, हातेमालोतर्फ निकै चिसो चिसो खालको जङ्गल देखिएको छ। बिरुवाहरू हेर्नुहोस् त, पत्रास बाँचिरहेछ, पौलिएको अवस्था छ। अनि अम्बक, यो ठाउँमा वनमारा घारीले ढाकेको ठाउँ आज यस्तो मजाको जङ्गल बनेको छ। बिरुवाहरू हुर्कँदैछन्। यतिखेर यो सुक्खायाममा त यस्तो राम्रो छ भने बर्खायाममा यो ठाउँ झन् कस्तो होला। निकै ओसिलो ठाउँ रहेछ र यसलाई धँहेरो भन्छ। धँहेरो निकै सुकिसकेको अवस्था रहेछ। अम्बकहरू यति ठुल्ठुला छन्। पत्रास तेजपत्ता यसरी हुर्किरहेका छन् खोलाभरि। अम्बक तेजपत्ता हेर्नुहोस् न सानो। यो चाहिँ पानीको ओभरफ्लो रहेछ यहाँ माथितिर। अम्बकहरू यसरी मजाले हुर्किरहेको अवस्था छ जसमा यहाँ देखिरहनु भएको छ। र नजिकै सर्दु, एक थोपा पानी त नभनौँ, यही ठाउँमा जमेको ठाउँमा पानी छ नत्र छैन। र यो खन्यौँ भन्छ हाम्रोमा चाहिँ, यसरी लटरम्म फलेको अवस्था छ जसमा यहाँ सबैभन्दा धेरै तेजपत्ता रहेछन्। खन्यौँको झुप्पा, तेजपत्ता र अम्बक अत्यन्त धेरै रोपिएको रहेछ यो ठाउँमा। अहिले यहाँले देखिरहनु भएको छ यो अम्बक, तेजपत्ता। एउटा बिरुवा यस्तो छ, यो के रहेछ? यता खन्यौँ भन्थ्यो नि, खन्यौँ दर्शक महानुभाव, यति साह्रो फलेको छ हेर्नु त। ओहो ल, खन्यौँ फलेको यो दृश्यले त चम्म गरी फलेको छ दर्शक महानुभाव। यहाँ यहाँलाई अब रातो पुल नजिकै पुर्याइरहेको छु। त्यहाँबाट रिटर्न ब्याक आउँछु म बानेटार हुँदै ओसोपारतर्फ झार्छु म। यो ठाउँ हिजो बनमाराले ढाकेको ठाउँ थियो, आज यति गजबको ठाउँ बनेको छ। यहाँ चाहिँ यो चाहिँ के रहेछ? अनार, दारिम अनारको के को बिरुवा रहेछ। जङ्गलमा यसरी हुर्किरहेको अवस्था छ। यी क्षेत्रहरू सबै वृक्षारोपण भएको क्षेत्र। दर्शक महानुभाव, यो यसरी फुलेका यी वनस्पतिहरूसँग रमाउनुको पनि मजा बेग्लै हुँदो रहेछ। दर्शक महानुभाव, यो रातो पुल अहिलेको यहाँको चर्चित, यो चाहिँ सर्दु खानेपानी मुहानबाट आएको पाइप यसरी खोलामा क्रस गरिएको छ यहाँ। यहाँदेखि पारिपट्टि पनि थुप्रै वृक्षारोपण भएको थियो। कुनै समय यहाँलाई देखाउनेछु समय मिलेको खण्डमा। र म हातेमालो क्षेत्रमै छु र यहाँबाट म यहाँलाई बानेटारतर्फ अगाडि बढाउँछु। यहाँ पानीको पाइप यसरी जताततै राखिएका छन्। यी पाइपहरू यहाँ देख्न सक्नुहुनेछ। यो चाहिँ अतिरिक्त पाइप भन्नुपर्छ, यसरी जङ्गलमा राखिएका छन्।
यतातिरको बिरुवाको अवस्था के छ भन्ने बारेमा पनि जानकारी दिँदै म फर्किँदैछु यतातिर। बानेटारको खानेपानी ट्याङ्कीको पछिल्लो अवस्था पनि यहाँलाई देखाउनेछु। कत्रो पानी छ त अहिले र कसरी पानी धरानले उपभोग गरेका छन् सर्दु खर्दु निशानी क्षेत्रको भन्ने बारेमा यहाँलाई म जानकारी दिनेछु। दर्शक महानुभाव, यो अरुण तेस्रो जलविद्युत आयोजनाबाट इन्डिया लगिएको यो बिजुली यहाँलाई देखाउँछु। यसरी यो मेरो माथिबाट गएको छ।
यहाँ चाहिँ पोहोर मात्र रोपेको बिरुवा
पोहोर भने यो वर्ष
अघिल्लो वर्ष होइन र?
चराचुरुङ्गीको मन्द आवाज, साँझ बेलाको यो दृश्य साँच्चै रमाइलो छ दर्शक महानुभाव। यो बानेटारतर्फ यहाँलाई लिएर जाँदैछु अहिले। सर्दु खोला क्षेत्र यसरी हरियालीमा परिणत हुँदै दर्शक महानुभाव।
हुँदैछ त्यहाँ।
दर्शक महानुभाव, भने म बानेटारको माथिल्लो सिरानमा आइपुगेको छु। विश्वास क्षेत्र रे यो, यहाँनिर यसरी लेखिएको छ। यही ठाउँ दर्शक महानुभाव, मेयर हर्क साम्पाङले विशाल जलकुण्ड निर्माण गर्ने भनेर भन्नुभएको थियो, तर पछिल्लो समय यो अध्ययन र उसले गर्दाखेरि यो बन्न सकेन। तल 1 करोड लिटर क्षमताको खानेपानीको रिजर्भ ट्याङ्की भने चाहिँ बन्दैछ, अब त्यसको लागि काम भइरहेको छ। यो क्षेत्रमा धेरै रुखपातहरू र योसँगै कोसीको पानी, सर्दुको पानीलाई चाहिँ स्टोर गर्ने भन्ने खालको एक प्रकारको भनाइ थियो। यसको भूबनौट अलिकति कमजोर भएको हुनसक्छ, त्यसले गर्दा पनि यहाँनिर चाहिँ त्यो नभएको हो ला भन्ने मलाई लाग्छ है। बानेटारमा भेटिएको यो फुल, ओहो, ल हेर्नुहोस् दर्शक महानुभाव। दर्शक महानुभाव, अब म यो बानेटारको यो खानेपानीको रिजर्भ ट्याङ्की भएको ठाउँमा, यो सर्दुको मुहान क्षेत्रबाट आएको पानीको ट्याङ्की छ यहाँ। आज यहाँको पानीको अवस्था, सर्दुबाट कत्रो पानी आइरहेको छ भन्ने कुरा म देखाउनेछु। यो ट्याङ्की गतिलो ट्याङ्की छ दर्शक महानुभाव।
यहाँ चाहिँ कतिजना बस्नुहुन्छ है?
यो ट्याङ्की हो दर्शक महानुभाव, यहाँबाट पानी जान्छ र अब मुहानबाट कति पानी झरेको छ त्यो देखाउने छु म। यो आइयुडिपीले निर्माण गरेको यो सर्दु खानेपानी मुहानबाट आएको पानीको रिजर्भ ट्याङ्की हो। यो ट्याङ्कीहरू जीर्ण अवस्थामा छन् दर्शक महानुभाव। र योसँग अहिले चाहिँ यतातिर म यहाँलाई फकुलेटरतर्फ लिएर जान्छु, जहाँ चाहिँ मुहानबाट पानी आउने गर्छ। यहाँको अवस्था के छ, योभन्दा अगाडि आउँदा अत्यन्त थोरै मात्रै पानी थियो, यसपटक के छ यहाँ म यहाँ देखाउने छु आज। ओहो ल, पानीको आवाज सुन्दाखेरि लाग्छ पानी अत्यन्तै सानो छ भन्ने लाग्यो मलाई। ओहो ल, सर्दुबाट यत्रो पानी आउँदो रहेछ अहिले। अहिलेसम्मकै धरानको ठुलो मुहान सर्दु क्षेत्रको पानी। यो फकुलेटरको अवस्था यस्तो छ।
हो, यहाँको
यहाँनिर चाहिँ अहिले ट्याङ्कीमा झरेको पानी चाहिँ यत्रै मात्रै हो। ल, बानेटार क्षेत्रको खानेपानीको रिजर्भ ट्याङ्की यो दृश्य र यहाँ पानी हेरालु चौकीदारहरूले बस्नुहुन्छ। पानी अत्यन्त सानो, अत्यन्त कम, अत्यन्त थोरै मात्रै पानी झरेकोले म नि छक्क परेँ दर्शक महानुभाव यतिखेर। यहाँको कर्मचारी हुनुहुन्छ। हजुर, यहाँको नाम भनिदिनुहोस् न।
रूपेश राई।
रूपेश राई यहाँको चाहिँ मेन हेर्नुहुन्छ है।
हजुर हजुर।
पानी त अत्यन्त सानो देखियो।
यो माथिको चाहिँ 6 इन्ची थप पानी हो होइन।
हजुर हजुर।
अनि अहिले चाहिँ 6 र 8मा चाहिँ यहाँ चाहिँ 6को पाइप छ, ए 8को ऊ त्यहाँ पर चाहिँ 6को छ।
ए त्यहाँबाट डाइरेक्ट गएको छ।
हजुर तल फुस्रे ट्याङ्कीमा 6 इन्चीमा लगभग अहिले 4 इन्ची होला।
कत्रो छ पानी चाहिँ?
8मा चाहिँ 8मा
4 इन्ची भनेको यो पाइप जत्रै हो झन् है।
योभन्दा अलिकति ठुलो हुन्छ।
ए भनेपछि पानी चाहिँ छ है।
छ छ छ डाइरेक्ट तल फुस्रेको ट्याङ्कीमा झर्छ है यहाँदेखि।
ए
बर्खामा चाहिँ यहाँ निकाल्नुपर्छ फिल्टर गर्नुलाई होइन।
हजुर हजुर। यो अगाडि यो फकुलेटरमा
अनि हजुर बर्खामा निक्लिन्छ, हिउँदोमा चाहिँ डाइरेक्ट पठाउनु पर्ने।
त्यहाँ आएको पानी चाहिँ कहाँको हो त?
यो सर्दुकै हो थप पानी ट्याङ्की माथि मुहानको भन्दा अलिक मुनिको।
हजुर, मुनि त्यो धरधरे झरनादेखि मुनिबाटको।
मुनि होइन, त्यहाँ ट्याङ्की छ नि जुन इन्ट्याकमा चाहिँ हो, त्यहाँभन्दा मुनिदेखि उठाएको हो यो क्या 6 इन्ची।
हजुर हजुर। ए सङ्कलन गरेको रहेछ।
हजुर
ए भनेपछि अहिले पानी चाहिँ त्यो माथि मुहानमा जुन देखेको त्यो अनुसार छ, तर परतिरबाट ओह्रालो लगिएको छ।
हजुर हजुर फुस्रेको कालो ट्याङ्कीमा
फुस्रेमा डाइरेक्ट झर्छ त्यो चाहिँ। भनेपछि त्यही त म त यो हिसाबमा हो भने त फुस्रेबाट त यत्रोलाई कसरी पानी खुवाउनु पुग्छ भनेर छक्क परेँ नि म पनि।
त्यहाँदेखि डाइरेक्ट यो ट्याङ्कीभित्र छिर्छ कि होइन, यहाँदेखि चाहिँ डाइरेक्ट अनि फुस्रे।
हजुर हजुर। ए यहाँ ट्याङ्की यो कति लिटरको यिनीहरू ट्याङ्की चाहिँ?
यो लगभग छ 15-16 फिट जस्तो
15-16 फिट भनेपछि यो लगभग 5 लाख 10 लाख जति होला। यो त टम्मै भरिन्छ नि बर्खामा त
छ छ छ। बर्खामा चाहिँ ओभरफ्लो भएर जान्छ नि।
है।
हजुर
ए यहाँ चाहिँ यो खासमा यो फकुलेटरमा चाहिँ त्यहाँको पानी चाहिँ ल्याएर यहाँ खसाइँदो रहेछ होइन त त्यो पाइपबाट।
हजुर
अहिले चाहिँ त्यो निकालेको छैन।
बर्खामा चाहिँ यहीँ निक्लिन्छ, यहीँदेखि फिल्टर भएर जान्छ क्या।
ए ए ए
अहिले चाहिँ पानी अलिक कम भएको हुनाले डाइरेक्ट
के छ तपाईँ अब आज त हामी मुहानमा त पुगेनौँ होइन, मुहानको अवस्था हेर्दै आउँदै हुनुहुन्छ, कस्तो छ मुहान चाहिँ?
सबै ठिकै छ, बिहान बेलुका गइन्छ, सफा गरिन्छ, ठिकै छ।
हजुर, पानी चाहिँ कत्रो छ?
पानी पनि अलिक कम कम चाहिँ भएको छ।
5 इन्च बराबर छ।
छ
त्यो माथिको यता यो के भन्छ के झर्ना, लामपाते झर्ना भन्दा पारिपट्टिको माथिबाट झर्छ होइन, त्यसको त्यो माथि उम्रेको चाहिँ कति, उम्रेको ठाउँ पुग्नु चाहिँ त्यहाँबाट कति समय लाग्छ?
हजुर हजुर। माथि 3टा खोला छ, माथि त्यो बिचको यहाँदेखि लगभग 3 घन्टा जस्तो पुग्छ, शिर भन्नुभयो भने 3 घन्टा जस्तो हुन्छ पुग्नु।
हजुर हजुर हजुर। मूलै हो त्यो, मूलमै निस्किन्छ।
हजुर त्यहाँ चाहिँ क्या ढुङ्गाको मुनिबाट निक्लिएको छ, माथि चाहिँ ठुलो ढुङ्गा छ होइन, त्यो पानी चाहिँ त्यो ढुङ्गाको मुनिबाट निक्लिएको छ क्या।
हजुर हजुर। अचम्म लाग्दो पो रहेछ त।
हजुर
त्यसलाई के भन्छ त्यो ठाउँलाई?
अब खोला चाहिँ गुवा गर्ने खोला भन्छ होइन, ठाउँलाई चाहिँ खोइ।
हजुर। अनि भनेपछि गुवा गर्ने खोला त्यहाँ
हजुर नामै गुवा गर्ने खोला, माथि स्वानी गर्छ अरे कि, अनि त्यही भएर।
त्यो ढुङ्गाको मुनि बस्दाखेरि सन्न न बज्दो रहेछ होइन।
हजुर
कतिपटक पुग्नुहुन्छ तपाईँ? त्यो त मुहानमै त पुग्नुहुन्न होला शिरमा।
माथि त पुगिँदैन, कोही कोही बेला यसो हेर्नु।
तर नपत्याउँदो पानी छ नि है, यस्तो ठाउँमा त्यत्रो पानी छ भने त्यो यदि यसरी पाइपमा नल्याएको खोलै खोला भएको भए त त्यो रेलवे निस्किन्थ्यो नि होइन त?
हजुर निस्किन्छ। हजुर निस्किन्छ।
खर्दुको तपाईँ खर्दु चाहिँ पुग्नु भएको छैन?
खर्दु छैन छैन, खर्दुको अर्कै तल हुनुहुन्छ, म चाहिँ यता सर्दु मात्रै हो होइन, खर्दु चाहिँ अर्कैले हेर्छ तल ट्याङ्कीको।
हजुर, तल्लो फकुलेटरवाला।
हजुर
भनेपछि तपाईँको विचारमा सर्दु र खर्दुमा कुनमा ठुलो पानी छ?
अहिले चाहिँ सर्दुमा अलिक ठुलो छ, बर्खामा चाहिँ ऊ खर्दु धेरै ठुलो हुन्छ होइन।
हजुर हजुर।
अहिले चाहिँ यता सर्दु हिउँदोमा चाहिँ।
ए भनेपछि हामीले जे देख्यौँ त्यो चाहिँ अहिले यहाँनिर देखेको चाहिँ रहल पहल बाहिरबाट ल्याएको पानी मात्रै यहाँ देख्यौँ हामीले होइन, तर अरू सबै डाइरेक्ट पानी जाँदो रहेछ होइन त?
हजुर
हस्, धन्यवाद तपाईँलाई।
हुन्छ, धन्यवाद।
दर्शक महानुभाव, यहाँ चाहिँ हराउँदै गरेको लामपाते सुरती, खान्नमा त लामपाते सुरती कोनी के पिरती भन्ने गीत छ, त्यस्तै यो लामपाते सुरती रहेछ यहाँ सुर्ती ल यहाँ देखिरहनु भएको छ। ओहो। दर्शक महानुभाव, यो बानेटार क्षेत्र यो यहाँनिर चाहिँ यहाँले देखिरहनु भएको छ, बालुवा थोपारिएको अवस्था छ। यो चाहिँ श्रम संस्कृति पदमार्ग निर्माण भइरहेको छ नि हो, त्यो श्रम संस्कृति पदमार्ग निर्माणको लागि यो माथिल्लोपट्टि जुन अघि यहाँले देख्नुभएको ठाउँ भन्दा माथिल्लोपट्टिको क्षेत्रमा यहाँबाट सामग्री ढुवानी गर्ने निर्णय भएको रहेछ। र यो ठाउँ सबै चाहिँ यति वनमाराले ढाकेको हुन्थ्यो भने अहिले चट्टसँग यो ठाउँमा चाहिँ नगर प्रहरी पनि परिचालन छ र बिरुवा रोपिएका छन्। बिरुवा हुर्किँदै गरेको अवस्था छ। यहाँ तल मैले देखिरहेको छु नगर प्रहरी दुईजना छन् यहाँ अहिले। दर्शक महानुभाव, यस्तो छ यो बानेटारदेखि मुनिको यो ठाउँ च्यानगारी। यो वनमाराले ढाकेर अत्यन्त चाहिँ डरमर्दो खालको ठाउँ थियो। अहिले यति सफा भएको छ, तर यहाँ रोपेका बिरुवाहरू केही बाँचेका छन्, केही चाहिँ मरेका छन्, तर पनि केही छैन। रोप्ने नरोप्नुभन्दा धेरै यो छ। यहाँले देखिरहनु भएको छ। यसरी यो ठाउँमा आएको एउटा परिवर्तन भन्नुपर्छ दर्शक महानुभाव। यो क्षेत्रमा चाहिँ बिरुवाको अवस्था यस्तो छ दर्शक महानुभाव। मजाले हुर्केका छन्, बारिएको छ। दर्शक महानुभाव, आज यहाँलाई मैले हातेमालो सङ्कल्प भन्ने ठाउँहरू देखाउँदै सर्दु खोला किनार क्षेत्रको बिरुवाहरूको अवस्था देखाएँ र त्योसँग चाहिँ यहाँलाई मैले आज बानेटारमा रहेको सर्दुबाट आएको खानेपानीको ट्याङ्की, जुन चाहिँ युडिपीले निर्माण गरेको ट्याङ्की, त्यसको बारेमा पनि जानकारी दिएँ। त्यहाँको अवस्था हेर्दाखेरि चाहिँ मलाई के लाग्यो भने बाहिर जुन देखियो पानी अत्यन्त थोरै मात्रै सानो झरिरहेको मात्रै देखेँ मैले। र केही समयभन्दा महिना अगाडि म चाहिँ सर्दुको मुहानमा पुग्दा लगभग लगभग 8-10 इन्च पाइपमा अट्न नसक्ने खालको मुहानमा पानी देखेको थिएँ। अनि त्यस पछाडि केही दिन पछाडि आउँदाखेरि बानेटारमा आउँदा फेरि मैले त्यस्तै देखेको थिएँ र मैले त्यहाँ कहिले पनि मान्छे भेट्दिनँ थिएँ, तर आज चाहिँ मैले मान्छे भेटेँ। त्यो मान्छे भेट्दाखेरि चाहिँ मलाई के लाग्यो भने उहाँले भन्नुभयो सर्दुबाट ठुलो पानी आइरहेको छ, 6 इन्चको पाइपमा त्यहाँ बाहिर ननिकालिकन चाहिँ डाइरेक्ट फुस्रे पठाउँछौँ भनेर भनिएको छ। यसले गर्दाखेरि पनि चाहिँ मलाई जहाँसम्म लाग्छ निकै ठुलो पानी छ, नत्र भने त हिजो चाहिँ बोरिङ डिप बोरिङबाट नल्याएको भएको भए त यस्तो पानीले त कसरी पुग्थ्यो होला भनेर पनि लाग्यो। जस आज मलाई त्यहाँको जो चाहिँ कर्मचारी हुनुहुन्थ्यो उहाँले हामीले जानकारी दिएअनुसार चाहिँ पानी छ अरे। र म समय मिलेको खण्डमा यहाँलाई म पक्कै पनि एक दिन लानेछु सर्दु मुहान क्षेत्रको पानीको अवस्था। त्यो गुवा गर्ने खोला भन्ने रहेछ, त्यो खोलाको मुहान क्षेत्र पनि त्यहाँनिर चाहिँ पुर्याउनु नसके पनि त्यसको केही तलसम्म यहाँलाई लिएर जानेछु भन्दै आजको विषय प्रसङ्ग यहाँलाई कस्तो लाग्यो? निकै एक फेरो मारेको छु र यतिखेर म ठ्याक्कै बिपी पार्क अगाडि अथवा श्रम संस्कृति पार्कको प्रवेशद्वारदेखि ओहोरतिर एसडिबी रोज गार्डन नजिकै निस्किँदैछु। यो मेरो पछाडि देखिरहनु भएको बाटो चाहिँ यो चाहिँ तामाखामबाट आउने बाटो अथवा चिन्डे डाँडाबाट आउने बाटो अथवा सुलीकोटबाट आउने बाटो जे भन्दा पनि भयो। र ठ्याक्कै अहिले म चाहिँ यो ओसो ध्यान शिविरको मास्तिरपट्टि छु र यहाँबाट देखिने दृश्यहरू पनि देखाउँ। यो पारिपट्टि श्रम संस्कृति पार्क आउनेहरूको टेम्पो स्ट्यान्ड रहेको छ भने यो हरियो छ। हिजो अस्ति केही समयपछि अगाडि चाहिँ पानी परेकोले वन जङ्गल हरियो भएका छन् र जुन जङ्गल क्षेत्र पनि हरियो देख्नुभयो यहाँले र यहाँबाट मजाले देख्नुहुन्छ दर्शक महानुभाव। पारी टेम्पो स्ट्यान्ड छ र फुस्रे बजार। र हिजो यो ठाउँ अत्यन्त कसैले एउटा ओसो पार्क भनेर मात्रै भनिएको ठाउँ थियो, तर आज यति सुन्दर ठाउँ बनेको छ दर्शक महानुभाव। र यो चाहिँ बिपी पार्क नजिकै आइपुगेको छु म यतिखेर। र यो पर देख्नुभएको चाहिँ बिपी कोइरालाको शालिग छ। यसलाई हाम्रो उमेश दाइले सुन मान्छे उभिएको छ भन्नुहुन्थ्यो होइन। त्यसको ठ्याक्कै अगाडि यसरी म आइपुगेको छु र यहाँलाई यहाँबाट चाहिँ लिएर गएको थिएँ। कस्तो लाग्यो आजको विषय प्रसङ्ग, यहाँले पक्कै पनि प्रतिक्रियामा उल्लेख गर्नुहुनेछ भन्ने अपेक्षाका साथ अब चाहिँ ठ्याक्कै रोज गार्डनको छेउमै आइपुगेको छु। यहाँलाई यो देखाउँछु। यो विषय प्रसङ्ग तपाईँलाई कस्तो लाग्यो आज? यो सर्दुको माथिल्लो जुन क्षेत्रहरूमा रोपिएका बिरुवाको अवस्था मैले यति नै जानकारी दिएँ। त्यो सँगै बानेटारको खानेपानीको अवस्था सँगै म अहिले रोज गार्डन आइपुगेको छु। हामीलाई अन्तिम समय दिनुभयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एमटिभी अनलाइन टिभी युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट सेयर गरिदिनुहोस् भन्दै बिदा हुन्छु। हस्त नमस्कार, जय धरान।